नमस्कार, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। विशेष गरी देशको प्रशासनिक केन्द्रमा महिला सहभागिता, महिला उपस्थितिलाई हेर्ने हो भने अहिले लगभग चित्तै दुखाउनु पर्ने अवस्था भने छैन। प्रतिशतकै हिसाबलाई सरसर्ती हामीले हेर्ने हो भने अहिले सङ्घीय संसदमा 33.5%, त्यसै गरेर प्रदेश संसदमा 34.5%को हाराहारीमा र स्थानीय व्यवस्थापिकामा पनि लगभग 41%को हाराहारीमा महिला प्रतिनिधिहरूको उपस्थिति रहेको छ। यद्यपि यसो हुँदाहुँदै पनि महिला जनप्रतिनिधिहरूले जुन जिम्मेवारी पाएनौँ भन्ने गुनासो गर्नुहुन्थ्यो, जिम्मेवारी पाउनुभयो, तर ती जिम्मेवारीहरूलाई उहाँहरूले उचित सम्मानका साथमा अगाडि लिएर जान सक्नु भएको छ त? परिणाममुखी जिम्मेवारीमा भूमिका खेल्न सक्नु भएको छ त? यो एउटा प्रश्न छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गर्नुभएको सबैभन्दा पहिला मन्त्रीहरूको लिस्टमा अगाडि अग्रपंक्तिमा हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाज्यू, र उहाँले पनि मन्त्रीपद सम्हाले लगतै सबैभन्दा पहिले यी यस्तै केही आफ्ना बाचाबन्धनहरू गर्नुभएको थियो। यो एक वर्षको हाराहारी बित्दै गर्दाखेरि एउटा मन्त्रालय सम्हाल्नु भएकी मन्त्रीले आफ्नो काम कारबाही र प्रशासनिक क्षेत्रमा समेट्नु भएको उहाँको योगदान र भूमिकालाई लिएर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू थममायाज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्यामलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
मलाई राम्रोसँग याद छ, यहाँले चाहिँ त्यति बेलाका पहिला दिनहरूमा चाहिँ भन्नुभएको थियो सुरुवातमै, म चर्चामा आउन चाहदिनँ तर काम चाहिँ गरेर देखाउँछु भन्नुभयो।
हजुर।
एक वर्षको हाराहारी भएको छ, पुरा भइसकेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
भने जत्तिकै सन्तुष्टि त म छैन। मैले चाहिँ एकदमै सन्तुष्टि छु भन्ने कुरा म भन्दिनँ होइन। तर पनि जुन संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि यो पहिलो पटक निर्वाचनपछि आएको सरकार को एउटा मन्त्री, पहिलो मन्त्री परिषदमा पहिलो लिस्टमै म आएँ र मैले त्यति बेला नै भनेको थिएँ, मैले जति काम गर्छु म इमान्दारिता साथ काम गर्छु होइन। अब नगरेको कामलाई मैले गरेँ भनेर भन्ने भन्दा पनि जे जति मेरो जिम्मेवारी छ त्यो जिम्मेवारीलाई मैले चाहिँ एकदमै इमान्दारिता साथ देश र जनताको पक्षमा मैले काम गर्छु भनेको थिएँ र त्यो अनुसार मैले जिम्मेवारी सम्हालेको मन्त्रालय खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग क्षेत्रलाई समेटेर जुन हाम्रो कार्यक्षेत्रभित्र पर्छ, झन्डै 80% जनतासँग सरोकार राख्ने यो मन्त्रालय हो। त्यस हुनाले यस सम्बन्धमा हामीले यो बिचमा झन्डै एक वर्ष डेढ वर्षको बिचमा हामीले अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताको क्षेत्रमा जुन खास गरी संविधानले व्यवस्था गरेको, त्यस अनुरूपको संविधानको भावना अनुरूप कानुन नीति बनाउने काम हामीले गरेका छौँ। जस्तो बालबालिका सम्बन्धी ऐन 2075 हामीले जारी गरिसकेका छौँ। त्यस सम्बन्धमा हामीले चाहिँ नियमावली पनि बनाउने क्रममा छौँ। त्यस्तै किसिमबाट अपाङ्गता क्षेत्रको जुन के अरे ऐन छ त्यसलाई संशोधन गरेका छौँ संविधानको मर्म अनुसार। त्यस्तै ज्येष्ठ नागरिकको सम्बन्धमा चाहिँ ऐन हामीले चाहिँ संशोधन गरेका छौँ र अहिले चाहिँ छलफल भइरहेको छ, यो अन्तिम चरणमा पुगेको छ।
हजुर मन्त्रीज्यू, जस्तो महिला बालबालिका र ज्येष्ठ नागरिकको हकमा चाहिँ जे जति संवेदनशील विषयहरू छन्, त्यो इस्युजहरू जति संवेदनशील छन्, ती जटिल विषयहरूको समस्याको समाधान खोज्नको लागि पनि त्यति नै जटिलता छ भनिएको छ संवेदनशील विषयमा।
हजुर। हजुर। हजुर।
अब यतिखेर चाहिँ त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि सरस्वती मैले छोटो चाहिँ यहाँको के टिप्पणी चाहेँ भने अहिले चाहिँ जुन हिसाबले प्रशासनिक केन्द्रमा महिलाहरूको उपस्थितिलाई लिएर नेपालको राजनीतिमा लामो समयदेखि विवाद रहँदै आएको, लामो समयदेखि असन्तुष्टि रहँदै आएको, पछिल्लो समय जुन किसिमको उपस्थिति छ र त्यो उपस्थितिमा चाहिँ अहिले पनि प्रश्न भने जस्ताको तस्तै नै छ, प्रभावकारिता के त भन्ने छ, यसमा चाहिँ यहाँले कस्तो किसिमको टिप्पणी गर्न चाहनुहुन्छ छोटकरीमा यो प्रशासनिक सम्बन्धी?
हजुर।
त्यसपछि
प्रशासनिक क्षेत्रमा खास त अब संविधान कानुनले महिलाहरूको उपस्थितिको लागि आरक्षणको व्यवस्था गरेको छ र आरक्षणको व्यवस्था अनुसार धेरै महिलाहरू आउनुभएको छ। तर हामीले चाहे जस्तो अब धेरै जति चाहेको जति त्यति हामीले अब पाउन सकेको छैनौँ, तर पनि हिजोभन्दा धेरै बढेको स्थिति छ। मलाई याद छ कि म 2048 सालमा म पहिलोपटक निर्वाचित भएर चाहिँ सिंहदरबार छिरेको थिएँ र त्यति बेलाको के अरे हेर्दाखेरि सिंहदरबारभित्र मन्त्रालयहरूमा एक दुईजना त्यही पनि त्यो टाइप गर्ने ठाउँमा, दर्ता चलानी गर्ने ठाउँहरूमा चाहिँ एक दुईजना देखिनुहुन्थ्यो कि महिलाहरू। तर आज म चाहिँ हेर्दाखेरि जुनसुकै कार्यालयमा जाँदाखेरि पनि महिलाहरू अत्यन्तै धेरै बढ्नु भएको छ र आरक्षणको व्यवस्था पनि गरेको हुनाले महिलाहरूको सहभागिता धेरै बढेको छ। तर पनि अब लामो समयसम्मको जुन
स्थानीय तहमा चाहिँ मन्त्रीज्यू, स्थानीय तहमा सरसर्ती हेर्दाखेरि चाहिँ हामीले के पनि पायौँ भने त्यहाँ जिम्मेवारी पाएर बस्नुभएका उपमेयर लगायतकाहरूले पनि गुनासो गर्नुभयो, किनभने हामीभन्दा माथिल्लो तहमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति ल तपाईँले चाहिँ यो विषयवस्तुलाई अगाडि लैजान सक्नुहुन्न है भन्ने किसिमको व्यवहार पनि देखियो भन्नुभएको छ। यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
त्यो त यथार्थ हो, किनभने संविधान कानुनले चाहिँ प्रमुख उपप्रमुखमध्ये एकजना महिला हुने भन्ने एउटा निश्चित तोकिएको हुनाले महिलाहरू आउनुभएको छ। अब दुई चारजना प्रमुखमा आउनुभएको छ, धेरैजसो चाहिँ उपप्रमुखमा हुनुहुन्छ र प्रमुखको अब प्रमुख दायित्व हुन्छ र उपप्रमुखको पनि अब कानुनले चाहिँ उहाँहरूलाई पनि अब अधिकार त दिएको छ, उहाँहरूलाई के गर्ने भन्ने कार्यक्षेत्र त तोकेको छ।
हो,
तर पनि जति उहाँले जसरी चाहिँ काम गर्नुपर्ने, खुलेर जसरी चाहिँ एकदमै आफूले चाहे जस्तो काम गर्ने त्यस्तो खालको चाहिँ स्थिति अहिले पनि बनेको छैन। विभिन्न ढङ्गले चाहिँ उहाँहरूलाई कन्ट्रोल गर्ने खालको कुरा पनि भइरहेको छ। एउटा कुरा त के हो त भन्दाखेरि लामो समयसम्म हाम्रो समाजमा जुन विद्यमान एउटा के अरे संस्कार, चलन चल्ती, परम्परा छ कि महिलाहरूलाई हेप्ने, दबाउने होइन, महिलाहरूको कामलाई चाहिँ अब भनौँ विश्वास नगर्ने, काम गर्न सक्दैनन् भन्ने खालको चाहिँ हेर्ने, त्यस्तो खालको एउटा संस्कार चिन्तनले गर्दाखेरि पनि महिलाहरू अझै पनि निर्णायक तहमा आउने कुरा र उहाँहरूलाई जिम्मा दिने कुराहरूमा कहीँ न कहीँ त्यस्तो खालको समस्या छ अथवा एउटा पितृसत्ता।
सामाजिक परिवेश त्यस्तै भयो। जिम्मेवारी वहन गर्नको लागि ती जनप्रतिनिधिहरू अथवा निर्वाचित जसलाई जनताले भोट दिनुभएको छ, आफ्नो मत दिनुभएको छ, उहाँहरूको सक्षमतामा पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। यो अलिकति चित्त नबुझ्दो कुरा पनि छ। अब सक्षमतामा नै प्रश्न गर्नुपर्ने अवस्था छ कतिपय स्थानमा।
त्यस्तो मलाई लाग्दैन। सक्षमताको हिसाबले भन्ने हो भने उहाँहरूले जिम्मा पाउने भने इमान्दारसँग उहाँहरूले काम गर्नुहुन्छ। अहिले कतिपय मेयर हुनुहुन्छ, प्रमुखमा आउनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ। उपमेयरै भएर बसेका महिलाहरूले पनि आफ्नो ठाउँबाट असाध्यै राम्रो कामहरू पहल गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ।
अब केही दिन अगाडि मात्रै संसदमा यहाँले हरेक तहमा म 33% पुर्याउनको लागि पहल गरिरहेको छु भन्नुभएको छ। अब यो विषयवस्तुको अन्त्यमा छोटकरीमा चाहिँ त्यो 33% पुर्याउँछु भन्ने बाचाबन्धन प्रतिबद्धतामा यहाँले कसरी अगाडि बढिरहनु भएको छ?
अब त्यसको निम्ति अब जस्तो यो जनप्रतिनिधि पनि अब सङ्घ, प्रदेश र स्थानीय तहमा यति प्रतिशत महिला हुनै पर्ने भनेर संविधान कानुनले नै व्यवस्था गरेको हुनाले त्यो ग्यारेन्टी भएको छ। तर अरू जस्तो अब प्रशासनिक क्षेत्रमा 33% कुराहरू, अब कार्यकारी तह भन्नाले अब मन्त्रीमण्डल, न्यायपालिका होइन, त्यो क्षेत्रमा अहिले पनि 33% पुगेको छैन। यसलाई पनि हामीले अब कानुनमै व्यवस्था गरी जाने हो भने अब कुन कुन कानुनलाई हामीले परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने अथवा समग्र रूपमा चाहिँ संविधानले व्यवस्था गरे अनुसार महिलाहरूलाई 33% मात्रै भनेको छैन। अझ संविधानको मौलिक हककै भावनाको कुरा गर्नुहुन्छ भने 50% अथवा जनसङ्ख्याको आधा जनसङ्ख्या भएको हुनाले समानुपातिक समावेशीको सिद्धान्त अनुसार समावेश गर्ने, सहभागिता गराउने भन्ने कुरा लेखाएको छ। त्यो भनेको त 50% हो, कम्तीमा पनि 50% हो भन्ने कुरा हो। त्यस हुनाले यसलाई संविधानको भावना अनुसार महिलाहरूको सहभागिता बढाउनको लागि अब प्रशासनिक क्षेत्रको कुरा, कार्यकारी, न्यायपालिका, सबै सङ्घ संस्थाहरू, सम्पूर्ण निकायहरूमा चाहिँ त्यो 33% 50%मा पुर्याउनको लागि 33%लाई टेकेर सहभागिता बढाउनुको लागि तत्त्व सम्बन्धीको सबै ऐन कानुनहरूलाई प्रष्ट रूपमा चाहिँ हामीले संशोधन गर्नुपर्ने हुन्छ, होइन?
हुन्छ, अब यो प्रशासनिक पाटोको कुरा भयो, अब अलिकति कार्यगत क्षेत्रमा यहाँको केन्द्रित भौँ।
कार्यका हजुर हजुर
अर्को एउटा प्रश्न म यहाँलाई नसोधी बस्नै सकिनँ, किनभने यहाँले भन्नुभएको थियो एक वर्ष नै बित्यो त्यो घटनाको पनि, एउटी बालिकाको बलात्कारपछि हत्या भएको घटना, हत्यारा हामी जसरी पनि पत्ता लगाउँछौँ भनेर यहाँले पनि बाचाबन्धन गर्नुभएको थियो, सम्बन्धित निकायमा पनि यहाँ पर्नुहुन्छ।
हजुर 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 हजुर।
जवाब छ तपाईँसँग?
यस घटनाको बारेमा सरकार अत्यन्तै संवेदनशील छ, गम्भीर छ। अब यसमा यसै कारणले गर्दाखेरि सरकारलाई पटक पटक यो घटनाले अत्यन्तै एउटा भनौँ एउटा जवाफ दिनुपर्ने नमिठो होइन त्यस्तो खालको चाहिँ अनुभूति हामीले लिनुपर्ने स्थिति छ। र पनि हामीले अब यसबारेमा एकदमै प्रयास छ अब सरकारको तर्फबाट हत्यारा पत्ता लगाउनको लागि हरेक प्रोसेसहरू, हरेक चाहिँ के अरे जुन भनौँ त्यो एउटा संरचनादेखि लिएर प्रविधिदेखि लिएर सबैलाई चाहिँ हामीले अधिकतम रूपमा प्रयोग पनि गरिरहेको स्थिति हो। तर पनि अब त्यो पत्ता लाग्न सकिरहेको स्थिति छैन। विभिन्न खालको चाहिँ यो अब प्राविधिक एउटा प्रविधिको कारणले गर्दाखेरि पनि अब यो डिएनए परीक्षणमा पनि अनेक खालको चाहिँ समस्याहरू आए होइन, जसले गर्दाखेरि पनि यो एकदमै ठ्याक्कै रूपमा चाहिँ यो भन्ने खालको चाहिँ स्थिति भएको छैन।
विशेष गरी बालिकाहरू असुरक्षित हुने गरेका छन्, बालकहरू बालबालिकाहरू हराउने घटना त्यत्तिकै छ हैन। यी यस्ता घटनाहरूलाई सरस्वती यहाँले हेर्दाखेरि सामाजिक सुरक्षामा कस्तो किसिमको चुनौती थपिएको हो?
सामाजिक सुरक्षामा पूर्ण रूपमा एकदमै सुरक्षित छ भन्ने कुरा म भन्दिनँ। अनेक हिसाबले चाहिँ अब खास गरी बालिका महिलाहरूमा विभिन्न चाहिँ यस्ता खालका बलात्कारका घटनाहरू, त्यस्ता खालका विभिन्न खालका विकृतिहरू मौलाएका छन्। त्यसमा सबैभन्दा कमजोर शक्ति भनेको बालबालिकाहरू नै हुन्, महिलाहरू हुन्। किनभने समाजमा जब विकृति विसङ्गति बढ्छ त्यसको चाहिँ सबभन्दा पहिलो प्रभाव, सबभन्दा असर कसलाई पर्छ भने कमजोर शक्ति भनेको साना साना बालबालिकाहरू, महिलाहरू, अपाङ्गहरू सबभन्दा बढी चाहिँ उनीहरू प्रभाव परिरहेका हुन्छन्। र अहिले पनि यो खालको घटना जस्तो तपाईँहरू सुन्नुभएको छ, अब आफ्नै घरभित्रै पनि त्यस्तो खालको समस्याहरू आएका छन्।
सुरक्षित छैनन्।
बाउले छोरीलाई होइन त्यस्तै किसिमबाट अब आफ्नै वरिपरिका चाहिँ इष्टमित्रबाट, दाजुभाइहरूबाट त्यस्ता खालको घटनाहरू घटिरहेको स्थिति छ। त्यस हुनाले अब यो पहिलो कुरा त हामी समाजमा हरेक नागरिकहरूले अब सोच्नु पर्यो कि हामी अब यो समाजलाई एउटा देशमा ठुलो सङ्घर्षपछि गणतन्त्र आएको छ, सम्पूर्ण जनताले पाउनुपर्ने अधिकारहरू, सम्पूर्ण अधिकारहरू हामीले प्राप्त गरेका छौँ भने हामीले यो अधिकारहरूलाई सुरक्षित गर्नको लागि सबैभन्दा पहिलो कुरा हामी आफू पनि सचेत हुनुपर्छ र आफू पनि परिवर्तन हुँदै हाम्रा सोच चिन्तनहरू जो हिजो परापूर्वकालदेखिको जुन खालको सोच चिन्तनहरू छन्, व्यवहारहरू छन्, यी सबैलाई परिवर्तन गर्दै हामीले समाजलाई उन्नत समाज बनाउनको लागि पनि हामी आफू पनि सचेत हामी जानुपर्छ भन्ने कुरामा पनि हामी नागरिकहरू पनि सबै सचेत हुनुपर्यो।
अब हामीले
त्यसमा पनि अब जनप्रतिनिधि अहिले चाहिँ हिजो को अवस्थामा चाहिँ स्थानीय तहमा चाहिँ जनप्रतिनिधि थिएनन्, अहिले चाहिँ जनप्रतिनिधिहरू आइसकेका छन्। तीन तहको संरचना सरकारहरू गठन भइसकेका छन् र सबै जनप्रतिनिधिले आफ्ना आफ्ना के अरे पालिकाहरू, टोल वडाहरूमा पनि कस्ता खालका घटनाहरू घटिरहेका छन् ती कुराहरूलाई पनि अनुगमन गर्नु पर्यो।
अहिले चाहिँ समय कम छ, जस्तो अहिले चाहिँ जनप्रमुखहरू आउनु मात्रै पनि पर्याप्त देखिएन नेपालको सन्दर्भमा। अब अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि त्यहाँ चाहिँ ठुला ठुला परिवर्तन भएपछि ती परिवर्तनहरू, ती उपलब्धिहरूलाई लागू गराउनको लागि प्रमुख भूमिका चाहिँ एडभोकेसीले खेल्ने गरेको छ। अब यहाँले मन्त्रालयमा रहेर काम गरिरहँदाखेरि नेपालमा चाहिँ यी यस्ता गतिविधिहरूसँग सम्बन्धित रहेर एडभोकेसीका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाएको छ मन्त्रालयले, के गर्यो र के गरिरहेको छ?
अब यसमा मुख्य गरी हामीले आफ्नो मन्त्रालयबाट गर्ने जस्तो हिजो अघिल्लो वर्ष हामीले के गर्यौँ भने 60वटै प्रदेशमा हामीले स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखहरूलाई राखेर हामीले सातै प्रदेशमा चाहिँ खास गरी महिला हिंसासँग सम्बन्धी चाहिँ तपाईँको प्रदेशमा कस्तो कस्तो खालको हिंसा घटिरहेका छन्, प्रकृतिहरू के के छन्, स्वरूपहरू के के छन्, ती समस्याहरूलाई हामी समाधान गर्नको लागि कस्तो खालको योजना बनाउनुपर्छ भन्ने बारेमा हामीले व्यापक छलफल गऱ्यौँ सातै प्रदेशमा हामीले, हैन। र उहाँहरूले छलफल गर्नुभयो, हाम्रो प्रदेशमा यो खालको समस्या छ, त्यस हुनाले यो समस्या समाधान गर्नको लागि स्थानीय सरकारले यो यो योजना बनाउने, प्रदेश सरकारले यो योजना बनाउने भन्ने खालका योजना समेत उहाँहरूले बनाउनु भएको छ भने उहाँहरूले त्यसलाई बिस्तारै कार्यान्वयन पनि गर्दै हुनुहुन्छ। भने अब स्थानीय तह अब सरकारले गर्ने नगरेको भन्ने कुरा होइन, गर्दै पनि हुनुहुन्छ, तर पनि समग्र रूपमा अझै पनि हामीले जसरी रूपान्तरण गर्नुपर्ने कुरा हो, जसरी देखिने हिसाबले चाहिँ एउटा महसुस गर्ने हिसाबले परिवर्तन आउनुपर्ने हो, समाजले जुन खालको न्यायमूलक समाज निर्माण गर्ने एउटा आधार तयार गर्ने कुराहरू हो, त्यो चाहिँ पर्याप्त रूपमा अझै पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। यो प्रयास भइरहेको छ। हामी सबैले आफ्नो ठाउँबाट चाहिँ इमान्दारता साथ हामी लाग्ने हो भने हामीले यो पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसको साथसाथै विभिन्न नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि आफ्नो ठाउँमा सबैभन्दा यसै विषयलाई, जे कुरा सबैभन्दा समस्या छ त्यो समस्यालाई पहिलो प्राथमिकतामा राखेर त्यो विषयलाई चाहिँ हामीले त्यसलाई नै हामीले समाधान गर्नेतिर हामी लाग्न सक्यौँ भने यो समस्याहरू समाधान हुँदै जान्छ।
अब जुन किसिमको जटिलता चेलीबेटी बेचबिखनमा देखिएको छ, यो त एउटा रोग नै भएर आएको छ नेपालको सन्दर्भलाई हेर्ने हो भने। विभिन्न सङ्घ संस्थाले अन्तर्राष्ट्रिय क्षेत्रबाट अथवा बाहिरबाट बनेका सङ्घ सङ्गठनहरू, सङ्घ संस्थाहरूले आफ्नो ठाउँमा रहेर काम गरिरहेका छन्, तर यो मामलामा चाहिँ सधैँ नेपालको गभर्मेन्ट, नेपालको सरकार चाहिँ चुक्दै आइरहेको छ भन्ने दोष छ। यहाँ आफैले जिम्मा लिइरहँदाखेरि यसको उत्तर कसरी दिनुहुन्छ?
यो समस्या एकदमै समस्याकै रूपमा छ। एउटा कारण त के छ भन्दाखेरि अब हिजो हामीले अब जस्तो महिलाहरूलाई जस्तो विदेश जानको लागि चाहिँ हामी रोक्यौँ होइन, रोक्दाखेरि अब विकल्पमा हामीले चाहिँ अब उनीहरूलाई रोजगार सिर्जना गर्ने कुराहरू होइन, हामीले त्यो सिर्जना गरेर त्यो गर्न सकेको भए अझै अलिकति समस्या आउन्न थियो। तर हामीले रोक्यौँ, तर वैकल्पिक त्यस खालको व्यवस्थाहरू हुन सकेन, जसले गर्दाखेरि अवैधानिक हिसाबले चाहिँ बाहिर जाने, अवैधानिक हिसाबले बाहिर जाँदाखेरि उनीहरू बेचबिखनको चाहिँ जोखिममा परे होइन। अवैधानिक हिसाबले लाँदाखेरि त कहाँ लान्छ कहाँ लान्छ, अब त्यस्तो खालको स्थिति समस्या पनि अहिले छन्, जसले गर्दाखेरि यो बेचबिखनको चाहिँ समस्या हिजोभन्दा अझ अलिकति बढेको, सङ्ख्या बढेको हामीले देखिरहेको स्थिति छ। त्यस हुनाले हामीले यसलाई कसरी रोक्ने, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ अब हामीले खास गरी अब श्रम मन्त्रालयले पनि यसबारेमा सोचिरहेको छ, यसबारेमा एउटा ठोस खालको योजनाहरू पनि बनाउँदैछ। र त्यस्तै किसिमबाट हामीले खास गरी महिला मन्त्रालयले गर्ने काम भनेको महिलाहरूलाई सचेतना जगाउने खालको।
मन्त्रीज्यू, जस्तो महिला र बालबालिकाको हकमा कुरा गरिरहँदाखेरि अब कतिपय कुराहरू त परिमार्जन पनि भएर आएका छन् कानुनी रूपमा, नीति निर्माण तहमा नै। जसरी अब यहाँले जुन किसिमको सामाजिक जटिलताहरू पनि देखाउनु भएको छ, अवैधानिक तरिकाबाट पनि महिला बालबालिकाहरू लुटिने गरेका छन्, ठगिने गरेका छन्। अब त्यसमा चाहिँ यी यस्ता यावत कुराहरूलाई पनि सम्हाल्नको लागि के कस्ता अरू थप कारणहरू, अरू थप कदमहरू चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ?
अब यसमा त मूल रूपमा सरकारले ती बालबालिका महिलाहरूलाई विदेश जानबाट रोक्नको लागि उहाँहरूलाई खास गरी बालबालिकाहरू छन् भने उहाँहरूलाई चाहिँ शिक्षा दीक्षाको व्यवस्था गर्ने कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमबाट अब महिलाहरूको लागि स्वरोजगार को व्यवस्था गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसबारेमा चाहिँ सरकार एकदमै सचेत छ र स्वरोजगार सिर्जना गर्ने कुराहरूमा विभिन्न खालका महिलाहरूको पक्षमा विभिन्न खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हामीले जीविकोपार्जन कार्यक्रमहरू पनि हामीले सुरु गरेका छौँ। त्यस्तै विभिन्न खालका तालिमहरू दिने, जस्तो पासपोर्ट काटेर बसेका महिलाहरूलाई चाहिँ उहाँहरूलाई तालिम दिने, स्वरोजगारकै तालिम दिने त्यस्तो खालको योजना पनि हाम्रो छ। त्यस हुनाले अब उहाँहरूलाई कसरी स्वरोजगार सिर्जना गर्ने भन्ने बारेमा चाहिँ अब कार्यक्रमहरू प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि लिएर विभिन्न चाहिँ कार्यक्रमहरू छन्। त्यसमा कसरी महिलाहरूलाई धेरैभन्दा धेरै महिलाहरूलाई समेट्ने र देशमै के अरे रोजगार सिर्जना गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यो अब भन्ने बित्तिकै सबै एकैचोटि हुने कुरा त होइन, किनभने हाम्रो ट्रेन्ड के छ भन्दाखेरि विदेश जाने, अलिकति कमाउने, अर्काको देखासिखीलाई पनि हेरेर उसले कमाएर आयो म पनि जानुपर्छ, जुनसुकै बाटो भएर पनि गएर कमाएर आउनुपर्छ भन्ने जुन खालको छ नि, यसलाई पनि हामीले बिस्तारै हामी विदेश जाने भन्दा पनि स्वदेशमै हामीले केही दुःख कष्ट गरेर आफ्नै देश आफ्नै परिवारसँग बसेर हामीले यहीँ केही गर्न सक्छौँ भन्ने खालको चाहिँ त्यस्तो खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ।
बाल श्रमको जुन एउटा दयनीय तथ्याङ्क छ हामीसँग, यसले पनि छर्लङ्ग देखाउँछ बालबालिकाको सवालमा पनि हामी त्यति संवेदनशील छैनौँ। यस्तो किन भयो?
यसमा पनि अब मुख्य गरी बालबालिकाहरूको अब यो एक खालको चाहिँ समस्या एउटा गरिबीकै समस्या हो। सबभन्दा मूल कुरा भनेको नै गरिबी हो कि अभिभावकले अब आफ्ना छोराछोरीलाई पढाउन नसक्ने, पाल्न नसक्ने हुँदाखेरि विभिन्न ढङ्गले उनीहरूलाई बजार, सहर बजारमा पठाउने, उनीहरूले चाहिँ त्यस्तो कामहरूमा लगाउने, त्यस्ता खालका दलालहरूले अब राम्रो काम लगाइदिन्छु भनेर चाहिँ लिएर आउने, त्यस्तो खालको कामले गर्दाखेरि पनि बालबालिकाहरू अलिकति विभिन्न खालको जोखिममा हैन, बालश्रमको चाहिँ जोखिमहरूमा परिरहेको स्थिति छ। र यसलाई पनि हामीले अब हाम्रो मन्त्रालयको तर्फबाट हामीले यो बालगृहहरूमा अनुगमन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। र त्यस्ता खालको चाहिँ कतिपय बालबालिकाहरूलाई दलालहरूले चाहिँ के गर्ने रहेछन् भने हामीले राम्रोसँग पढाइदिन्छौँ भन्ने, अब तिमीलाई के अरे छोराछोरीलाई 9-10 क्लाससम्म चाहिँ पढाइदिन्छौँ, अलिअलि पैसा दिनुहोस्, थोरै पैसा यहाँले राख्नुहोस्, अरू पैसा हामीले खोजेर हामीले पढाइदिन्छौँ भनेर बाबुआमासँग पनि पैसा लिने, यतातिर विभिन्न डोनरहरूसँग पनि पैसा लिने अनि कमाउने ढङ्ग धन्दा पनि गर्ने, त्यस्तो खालको समस्याहरू पनि देखियो र उनीहरूलाई उचित खालको चाहिँ पढाउ।
रिपोर्ट कतिको आउने गरेका छन्?
हजुर,
त्यस्ता घटनाहरूको रिपोर्ट कतिको आउने गरेका छन् र कारबाही कति हुन्छ?
त्यो आएका छन्, त्यो आएका छन् र उनीहरूलाई कारवाही गर्ने काम पनि भएको छ। त्यस्तो खालको समस्याहरू पनि छन्। त्यसरी बालबालिकाले ल्याउने, सहर बजारमा ल्याउने अनि बालगृहको रूपमा चाहिँ राख्ने अनि उनीहरूलाई उचित स्याहार सुसारदेखि लिएर शिक्षा दीक्षा दिनु नदिने त्यस्तो खालको समस्या पनि छ। र उनीहरूलाई उद्धार गरेर हामीले अरू अरू संस्थाहरूमा राम्रो सञ्चालन गरेको संस्थाहरूमा राख्ने र कतिपय चाहिँ बाबुआमासँग चाहिँ आफ्ना अभिभावकसँग पुनर्मिलन गराउने कामहरू उहाँलाई चाहिँ जिम्मा दिने कामहरू पनि हामीले गरेका छौँ।
शिक्षा, स्वास्थ्य र खानपान चाहिँ प्रारम्भिक आवश्यकताका कुराहरू हुन्, प्राथमिकताका कुराहरू हुन् यी। अब जस्तो कतिपय स्थानमा चाहिँ हामीले के देख्यौँ भने अन्य सङ्घ संस्थाहरूले बालबालिका जसले चाहिँ नि विद्यालय जान अफोर्ड गर्न सक्दैनन् उनीहरूको लागि घुम्ती शिक्षाहरू पनि चलाइरहेको छ। यो निःशुल्क शिक्षा उपलब्ध गराउने सवालमा चाहिँ कहाँनिर चुक्यो सरकार?
होइन, हाम्रो अब सरकारले 10 क्लाससम्म चाहिँ निःशुल्क पढाउने कुरा गरेको छ र त्यो अनुसारबाट हामीले सबै सामुदायिक सरकारी स्कुलहरूमा निःशुल्क हामीले पाठ्यपुस्तकदेखि लिएर सबै नै हामीले चाहिँ निःशुल्क गरेका छौँ होइन। र त्यसमा अब केही केही त्यस्ता खालका चाहिँ केही ठाउँहरूमा चाहिँ अब शुल्क लिने त्यस्ता खालका कामहरू पनि भएको छ, त्यसलाई रोक्ने र बालबालिकालाई चाहिँ सामुदायिक र सरकारी विद्यालयहरूमा निःशुल्क शिक्षा दिने र उनीहरू हरेक बालबालिकाहरू स्कुल जानबाट नछुटुन् भन्ने हिसाबले पनि हामीले अभियान नै सञ्चालन गऱ्यौँ गत वर्ष झन्डै 2-3।
स्कुलको विद्यालयको प्राङ्गणसम्मै नपुगेका बालबालिकाहरूको सवालमा चाहिँ म कुरा गरिरहेको छु, जो चाहिँ नि अब स्कुल पुगे भने त ल सरकारले दिएको सुविधाहरूको प्रयोग पनि गर्ला, निःशुल्क शिक्षा लिने भन्ने लगायतका कुराहरू पुस्तकहरू उपलब्ध गराइरहेको छ।
हजुर हजुर।
तर जो बालबालिका चाहिँ त्यो ठाउँसम्मै पुग्न सकेनन्, स्कुलको गेटसम्मै पुग्न नसकेका एउटा बालबालिकाको समूह पनि छ, ती समूहमा पनि अलिकति यहाँहरूको ध्यान जाओस् भन्ने चाहिँ हाम्रो चाहना र चासो हो।
एकदमै त्यसबारेमा कुनै पनि बालबालिका नछुटुन् भन्ने बारेमा त हाम्रो एकदमै ध्यान छ।
एकदम।
त्यस्तो खालको जस्तो अब हामीले चाहिँ सडक बालबालिकाहरूलाई जसरी उठाउँछौँ नि, उहाँहरूलाई उठाइसकेपछि उहाँहरूलाई चाहिँ अब स्कुलसम्म पुर्याउने, अभिभावकलाई चाहिँ पुनर्मिलन गराउने र विभिन्न त्यस्तो बालगृहहरूमा चाहिँ त्यस्ता असहाय अनाथ बालबालिकाहरूलाई बालगृहहरूमा चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई पढाउने लेखाउने शिक्षा दीक्षा दिने कुराहरूमा पनि व्यवस्था गर्ने कामहरू भइरहेको।
अब मन्त्रीज्यू, अहिले संसदमा विचाराधीन छ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधनको लागि प्रस्तुत भएको छ।
हजुर।
त्यसमा चाहिँ हामीसँग भएको 2063 ऐनमा भएका त्रुटिहरू के के छन् र यो कहिलेसम्म सचिएर आउन सक्ने सम्भावना छ?
अब त्यस्तो त्रुटि भन्ने त छैन। अहिले 63 सालको जुन ऐन ज्येष्ठ नागरिकहरूको हक हितको लागि निर्माण गरेको ऐन चाहिँ ज्येष्ठ नागरिकहरूको हक अधिकार संरक्षणको लागि बनेको र अहिले हामीले त्यसलाई संशोधन गरेको। संशोधन के अर्थमा गरेको भने जस्तो आफ्ना सन्तानहरूलाई पनि उत्तरदायित्व बनाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ। किनभने बाबुआमाले आफ्नो छोराछोरीको लागि खाई नखाई आफ्नो सारा सम्पत्ति स्वाहा पारेर उहाँ बच्चा बच्चीलाई हुर्काउँछन्, बढाउँछन्, लेखाउने पढाउने कामहरू सबै गर्छन्। तर अन्तिम अवस्थामा चाहिँ आफूलाई पाल्नुपर्ने समयमा चाहिँ व्यवस्था गर्ने होइन, त्यस्तो खालको चाहिँ स्थिति छ। त्यस कारणले गर्दाखेरि छोराछोरीले पनि बाबुआमाको खातामा होइन केही चाहिँ पैसा जम्मा गरिदिनुपर्छ भन्ने कुराले चाहिँ हामीले अहिलेको यो संशोधन ल्याएका छौँ।
जम्मा गर्नुपर्ने। यसमा जस्तो मिश्रित किसिमका टिप्पणीहरू धेरै आए मिडियामा, टीका टिप्पणीहरू हेर्दाखेरि जस्तो सम्बन्धित निकायहरूकै पनि मिश्रित टीका टिप्पणीहरू छ।
हजुर।
यसमा चाहिँ यहाँलाई उचित लाग्ने चाहिँ के हो? जस्तो अब अहिले चाहिँ अभिभावकले पनि अब आफ्नो सम्पत्तिमा आफ्ना बच्चाहरूलाई बाँचुन्जेलसम्म चाहिँ कुनै पनि किसिमको हक नलाग्ने भन्ने कानुन पनि लिएर आउने प्रक्रियामा नै छ। यसमा यहाँको व्यक्तिगत धारणा चाहिँ के छ? जस्तो यो नै समाधान हुन सक्छ, समस्याको समाधान अथवा के छ?
अब अहिले चाहिँ हामीले अब त्यस्तो खालको चाहिँ जुन यो ऐन नै के अरे फेरि नयाँ बनाउनु पर्ने हुन्छ। जस्तो अब विल सिस्टमको कुरा, अलि पहिला चाहिँ विल सिस्टमको कुरा आउँदाखेरि यो संसदबाटै त्यसलाई रिजेक्ट गरेर छोराछोरीले बराबर चाहिँ सम्पत्ति पाउने भन्ने जुन खालको चाहिँ पैतृक सम्पत्तिमा अधिकार हुने भनेर जुन अहिले ऐन छ, अब त्यो अहिलेलाई संशोधन गर्ने त्यस्तो खालको चाहिँ छैन। तर के हो भन्दाखेरि बाबुआमाको खातामा होइन छोराछोरीले आफूले चाहिँ कमाएको केही प्रतिशत चाहिँ जम्मा गरिदिनुपर्छ। किनभने उहाँहरूले आफ्नो चाहिँ जस्तो अब अहिले एउटा समय बदलिएको छ, समय विभिन्न ढङ्गले एउटा परिस्थिति बदलिएको छ। बाबुआमालाई हेर्ने चाहना हुँदाहुँदै पनि, स्याहार गर्ने चाहना हुँदाहुँदै पनि एउटा व्यस्तताको कारणले, विदेशमा जानुपर्ने कारणले गर्दाखेरि पनि बाबुआमालाई चाहिँ हेरचाह गर्ने समय नपाउने स्थिति छ। त्यस हुनाले उहाँहरूको खातामा कम्तीमा पनि केही रकम जम्मा गरिदिने भयो भने कम्तीमा नै छोराछोरीलाई पनि एक खालको आत्मसन्तुष्टि हुन्छ। मैले केही रकम भए पनि मेरो बाबुआमालाई चाहिँ मैले जम्मा गर्दैछु, उहाँहरूको हेरचाह गर्नको, उहाँहरूको स्याहार सुसार गर्नको लागि केही सहयोग हुन्छ भन्ने कुराहरू। र बाबुआमालाई पनि मेरो छोराछोरीले चाहिँ मलाई रेखदेख गर्नको लागि मेरो खातामा जम्मा गरेका छन् मेरो छोराछोरीले भन्ने एउटा बाँच्ने आधार होइन, एउटा आत्मविश्वास, आत्मसन्तुष्टि हुने कुराको कारणले गर्दा हामीले परिवारले यसलाई एउटा आत्मीयता पनि बढाउँछ होइन, छोराछोरी बाबुआमाको बिचमाको एउटा आत्मीयता पनि बढाउँछ। त्यस कारणले गर्दाखेरि पनि यो सिस्टमबाट हामी जाने हो भने यो राम्रो हुन्छ।
अन्त्यमा मन्त्रीज्यू, छोटकरीमा के भनिदिनुहोस् भने हाम्रो संविधानले पनि स्पष्ट रूपमा इङ्गित गरेको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकार देशका ज्येष्ठ नागरिकहरूलाई छ।
हजुर।
अब यो सवालमा चाहिँ हामीले पनि हाम्रो ट्याक्स सिस्टम छ, तर सोसल सेक्युरिटिजको त्यो सिस्टम चाहिँ अझै पनि नेपालमा कार्यान्वयन तहमा प्रभावकारी रूपमा आउन सकेन। कतिपय स्थानमा चाहिँ नि त्यो भूमिका नै देखिएन, उपस्थिति नै देखिएन भनिएको छ। अब सडकमै पनि हामीले अहिले निस्केर हिँड्यौँ भने एउटा निश्चित ठाउँमा चाहिँ त्यो समूह छ, ज्येष्ठ नागरिकहरू अलपत्र भएर बसिरहनु भएको अवस्था छ। परिवारको त जिम्मेवारी छ नै, तर राज्यको जिम्मेवारी के त भन्ने एउटा गम्भीर प्रश्न त्यहाँनिर छ। छोटकरीमा चाहिँ सोसल सेक्युरिटिज र राज्यको जिम्मेवारी के हुने भन्नेमा अलिकति
म यसमा एकदमै प्रश्न पार्न चाहन्छु। यहाँ केही अलिकति भ्रम सिर्जना गर्ने काम पनि भएको छ कि के अरे छोराछोरीले बाबुआमाको खातामा पैसा जम्मा गर्यो भने राज्यले दिने गरेको जुन खालको वृद्ध भत्ताको त्यो कटौती गर्नको लागि यस्तो गरिएको छ भन्ने खालको भ्रम पनि छ।
हो।
त्यो बारेमा चाहिँ भ्रम नरहोस् भन्ने म पहिलो कुरा स्पष्ट पार्न चाहन्छु। राज्यले दिने सुविधा, राज्यले दिने जुन वृद्ध भत्ता अहिलेसम्म दिइरहेको छ त्यो हामीले अझै बढाउँदै जान्छौँ।
हामीले 5 वर्षभित्र 5000 बनाउने हाम्रो जुन लक्ष्य हो, हाम्रो जुन प्रतिबद्धता हो, त्यो अनुसार हामीले बढाउँदै जान्छौँ। र त्यसै किसिमबाट अब उहाँहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि उहाँहरूलाई चाहिँ दिवा सेवा केन्द्रहरू निर्माण गर्ने, सबै स्थानीय तहमा निर्माण गर्ने अभियान अनुरूप अहिले यो वर्ष हामीले 200 स्थानीय तहमा चाहिँ हामीले दिवा सेवा केन्द्र बनाउनुको लागि हामीले बजेट पठाउने काम पनि गरेका छौँ। र स्थानीय तहले पनि आफ्नै स्रोतहरूबाट उहाँहरूले चाहिँ विभिन्न आफ्नो के अरे वडाहरूमा, टोलहरूमा त्यस्तो दिवा सेवा केन्द्रहरू पनि सञ्चालन गर्नुभएको छ। कति ठाउँ एकदमै अनाथ असहाय ज्येष्ठ नागरिकहरू जसको आफ्नो छोराछोरी छैन, होइन, कुनै हेर्ने रेखदेख गर्ने त्यस्ताहरू छैनन् भने उहाँहरूलाई दिवा आश्रम होइन कि उहाँलाई चाहिँ बस्न खानको लागि पनि ज्येष्ठ नागरिक आश्रमहरू बनाउने, होइन, त्यो खालको योजना पनि सरकारको छ। र हामीले यो बिस्तारै हामीले चाहिँ यो वर्ष हामीले चाहिँ सुरु गरिसकेका छौँ।
गरिरहनु भएको छ।
सातै प्रदेशमा हामीले एक एक ठाउँ राज्यको तर्फबाट त्यस्तो खालको चाहिँ ज्येष्ठ नागरिक आश्रमहरू बनाउने सुरु गरिसकेका छौँ। गर्ने काम गरेका छौँ।
हस् मन्त्रीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, विशेष गरी देशका महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित रहेका मुद्दाहरू संवेदनशील मुद्दाहरू हुन् र सम्बन्धित निकायले ती संवेदनशील मुद्दाहरूमा ध्यान पुर्याउन सकेन भने यसले ठूलो दुर्घटना निम्त्याउने गर्छ। आज यसै विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाज्यू। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।